सुनसरीको श्रीलङ्का टापुको 2500 बिघा जमिन स्पेन र नेपालमा दर्ता भएको निजी लुम्बिनी गार्डन फाउन्डेसन युरोपेली संस्थालाई 99 वर्षको लागि लिजमा दिने प्रस्ताव मन्त्री परिषदमा पुगेको समाचारप्रति यो सदनको ध्यानाकर्षण गराउन चाहन्छु। बराह क्षेत्रको दुईवटा वडामा 2100 भन्दा बढी जनसङ्ख्या र त्यहाँको मानव बस्तीलाई स्थानान्तरण गर्ने गरी पर्यटकीय क्षेत्र श्रीलङ्का टापु विदेशी संस्थालाई जिम्मा लगाउने प्रस्ताव त्यहाँको जनताको हित अनुकूल छैन। सभामुख महोदय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले सरकारी जग्गा दर्ता उपयोग तथा लिजमा उपलब्ध गराउने कार्यविधि 2079मा 40 वर्षभन्दा बढी लिजमा दिन नपाउने व्यवस्था छ। तर युरोपेली संस्थालाई 99 वर्षको लागि जमिन लिजमा दिने प्रस्ताव मन्त्री परिषदमा सिफारिस हुनु यो देश बेच्नु सरह नै हो। सभामुख महोदय, कानुन विपरीत र जनभावना विपरीत रहेको कार्य खारेजीको जोरदार माग गर्दछु।